पुँजी बजारका लागि समृद्ध मानिएका देशहरूमा इन्साइडर ट्रेडिङ अर्थात् भित्री कारोबार गर्ने काममा संलग्न कम्पनीका प्रतिनिधिलाई व्यक्तिगत रूपमा नै कारवाही गर्ने व्यवस्था रहेको छ। छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने पनि त्यस्ता व्यक्तिलाई ठूलो जरिवाना तिराउने व्यवस्था छ। तर नेपालमा भने कारवाही स्वरूप सेयर कारोबार रोक्का गर्दै स्पष्टीकरण सोधिन्छ। अन्तत त्यस्तो गल्ती फेरि नदोहोर्याउने शर्तमा कारवाही फिर्ता लिँदै सामान्यतया 1-2 दिनमै रोक्का रहेको सेयर कारोबार खुल्ला गरिन्छ। तर फेरि पनि त्यस्तै गल्ती दोहोर्याए के कारवाही हुन्छ त? नेप्से भन्छ यस्तो कुनै स्पष्ट कानुन छैन।
हामीले सचेत मात्रै गराउँछौँ र चित्तबुद्धो के अरे उहाँहरूको जवाब आएन भने हामीले धितोपत्र बोर्डलाई सिफारिस गर्ने हो हाम्रो अहिलेको नियमअनुसार। र अहिले पनि हामीले स्पष्ट गर्न सोद्धा पनि धितोपत्र बोर्डलाई बोधार्थ सबैमा दिने गर्छौँ र त्यसको आधारमा सचेत गराएर छोडेका छौँ यसपालि हामीले कम्पनीहरूलाई। र कतिपय कम्पनीहरू अहिले यो हाम्रो कारणले गर्दा यो जुन हामीले सचेत गराउने काम गऱ्यौँ त्यसले गर्दाखेरि बढी सचेत पनि भएका छन् कि जस्तो लाग्छ। हामीले गर्ने काम यति हो।
यसरी सेयर कारोबार रोक्का गर्दा त्यस्ता कारोबारीलाई भन्दा सर्वसाधारण लगानीकर्तालाई नै बढी असर पर्दछ। कारोबार रोक्काले पुँजी बजारको माध्यमबाट बचत परिचालन गरेका लगानीकर्ताले त्यस्तो बचत समयमा फिर्ता लिन पाउँदैनन्। वास्तवमा यो भनेको पहुँचवालाको गल्तीमा निर्दोष सर्वसाधारण लगानीकर्तालाई सजाय गराउनु हो। के हो इन्साइडर ट्रेडिङ? कुनै पनि कम्पनीका सञ्चालक समितिका सदस्य अथवा कम्पनीसँग आबद्ध रहेका कुनै पनि व्यक्तिले कम्पनीको महत्त्वपूर्ण सूचना, गोप्य जानकारी अथवा कम्पनीले सार्वजनिक गर्नु अगाडि नै उक्त सूचना चुहावट गरी सेयर खरिद बिक्रीको कारोबार गर्दै गलत तरिकाबाट यदि मुनाफा कमाउँछन् भने त्यस्तो कारोबारलाई इन्साइडर ट्रेडिङ अर्थात् भित्री कारोबार भनिन्छ। पछिल्लो घटना हेर्ने हो भने तारागाउँ साल ट्रेडिङ, सेन्ट्रल फाइनान्स, कालिका लघुवित्त तथा फरवर्ड माइक्रो फाइनान्स लगायत यसका जल्दा बल्दा उदाहरण हुन् भन्दा फरक नपर्ला। यी कम्पनीहरूले जस्तो सूचना ढिलो पठाएर मात्र होइन, गलत सूचना तथा त्यस्ता सूचना आधिकारिक निर्णयभन्दा अघि गरेर पनि यस्तो इन्साइडर ट्रेडिङ हुने गर्दछ।
कतिपय कुराहरू भनिसकेपछि कार्यान्वयनमा नआउने अनएक्सपेक्टेड कुराहरूलाई कार्यान्वयनमा आउँछ भनेर हल्ला फैलाउने जस्ता कुराले यो विकृति आइरहेको छ। यसमा साना लगानीकर्ता सधैँभरिको पीडित। त्यही भएर यो मार्केटमा के छ भने अहिलेसम्म पनि इमान्दारपूर्वक लगानी गरेर कमाएको आजसम्म कोही पनि छैन, यथार्थ भन्ने हो भने।
पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डले धितोपत्र कारोबारसँग सम्बन्धित केही कानुनलाई समयानुकूल संशोधन गर्न अति आवश्यक देखिएको छ। विशेष गरी पहुँचवालाको गल्तीको सजाय निर्दोष लगानीकर्तालाई दिने प्रावधानमा व्यापक संशोधन गर्नुपर्ने देखिन्छ।
धेरै कम्प्लेक्स चिज हो इन्साइडर भनेको त। उसमा चाहिँ त्यसलाई चाहिँ खास उसमा चाहिँ त्यसलाई निर्मूलै गर्न सकिन, तर त्यसलाई कम गर्दै लैजानुपर्छ र त्यो ऐनमा व्यवस्था छ, त्यसमा चाहिँ नियमावलीहरू यसको त्यसको अहिलेसम्म छैन। त्यो भएर यसपालि हामीले नियमावली बनाएर बोर्डमा चाहिँ पेस गरिसकेका छौँ। अब छिटै यो भित्री कारोबारको सम्बन्धित नियमावली आउँछ जुन ऐनमा छ। अब त्यसअनुसार आएर अनि त्यसअनुसारकोमा चाहिँ भित्री कारोबार अन्तर्गत त्यस्तो किसिमको ऊ भएमा चाहिँ हामी त्यसलाई चाहिँ कारवाही गर्ने दायरामा अब छिटै ल्याउँदैछौँ।
अन्तर्राष्ट्रिय अभ्यासमा त्यस्तो सूचना लुकाउने, चुहावट गर्ने वा तोडमोड गरी सार्वजनिक भएको अवस्थामा त्यस्तो गल्ती कुन ठाउँबाट कसले गरेको हो छानबिन गरी कारवाही गर्न सक्ने व्यवस्था छ। यदि नेपालमा पनि यस्ता गल्ती गर्ने सञ्चालकहरू हुन् अथवा कम्पनी सचिव अथवा प्रमुख कार्यकारी अधिकृत, यदि व्यक्तिगत रूपमा नै यस्ता व्यक्तिहरूलाई कारवाही गर्ने प्रक्रिया अपनाउन सके पुँजी बजारमा इन्साइडर ट्रेडिङ निष्क्रिय नै हुने थियो भने शेयर बजारमा विभिन्न समयमा देखिने अन्य चलखेलहरूमा पनि कमी आउन सक्ने थियो। क्यामेरा पर्सन जीवन सुवेदीका साथ सुमन शर्मा, काठमाडौँ।